नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सूचना प्रविधि मैत्री सेवा सुविधा सहितको आधुनिक सहरका लागि नेपाल सरकारले ल्याएको स्मार्ट सिटीको अवधारणामा के कति कामहरू भइरहेका छन् भन्ने विषय आज हामी प्रस्तुत गर्नेछौँ। सहरलाई व्यवस्थित बनाउँदै सहरवासीलाई राज्यले प्रवाह गर्ने शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा लगायतका सेवामा सूचना प्रविधिको प्रयोग गर्दै छिटो छरितो सहज सेवा प्रवाह प्रणाली सहितको अत्याधुनिक सहरको अवधारणा हो स्मार्ट सिटी। पछिल्लो समय सहर केन्द्रित बढ्दो बसाइसराई, अव्यवस्थित सहरी विकास प्रणाली, सहर उन्मुख ग्रामीण विकास आदिलाई मध्यनजर गर्दै सूचना प्रविधिमा आधारित सेवा प्रवाह प्रणाली सहितको व्यवस्थित आधुनिक सहर बनाउने उद्देश्यका साथ नेपाल सरकारले आर्थिक वर्ष 2072-73 मा स्मार्ट सिटी अवधारणा ल्याएको हो। भएका सहरलाई व्यवस्थित बनाउने नयाँ सहरको योजना कार्यान्वयन गर्ने जिम्मेवार निकाय सहरी विकास मन्त्रालयले स्मार्ट सिटी अवधारणाको कार्यान्वयन गर्ने जिम्मा पाएको छ। हाल मन्त्रालय अन्तर्गतको सहरी विकास तथा भवन निर्माण विभाग नयाँ सहर आयोजना समन्वय कार्यालयले स्मार्ट सिटी घोषणा भएका सहरको सुरुवाती चरणको अध्ययन गरी डीपीआर तयार गरिसकेको छ।
यो सहरीकरणलाई व्यवस्थित गर्ने क्रममा विभिन्न देशहरूले विभिन्न टुलहरू, उपकरणहरू प्रयोग गर्दै आइरहेका छन् र हामीले के भन्छौँ भन्दाखेरि सहर व्यवस्थित हुनको लागि चाहिँ एउटा सहर योजना चाहिन्छ र त्यो योजनालाई चाहिँ कार्यान्वयन गर्ने विभिन्न उपकरणहरू चाहिन्छ, हैन। त्यसको लागि लगानी चाहिएला, त्यसको लागि चाहिँ विज्ञता चाहिएला, त्यसको लागि चाहिँ विभिन्न चाहिँ जग्गा व्यवस्थापनका उपायहरू चाहिएला, हैन, त्यो गर्छौँ। र यो स्मार्ट सिटी अवधारणा पनि यही खालको भनौँ न सहरीकरणलाई व्यवस्थित गर्ने एउटा उपाय मध्येको अहिले अत्याधुनिक उपायको रूपमा चाहिँ अब संसारभर एउटा प्रचलनमा आइरहेको छ र नेपालमा पनि करिब एक दशकदेखि यो शब्दावली चाहिँ हामीले चाहिँ प्रयोग गर्दै आइरहेका छौँ। र यो स्मार्ट सहर के हो त भन्दाखेरि आफैमा चाहिँ यो पनि एउटा चाहिँ दिगो उत्थानशील सहर नै हो। जसरी हामी चाहिँ भनौँ न सहर दिगो हुनुपर्छ, सहर चाहिँ एउटा चाहिँ कुनै विपदबाट उठ्न सक्ने हुनुपर्छ भनेर भनिरहेका छौँ भने स्मार्ट सिटी पनि त्यही नै हो। तर यसमा थप कुरा के हुन्छ भने यसले चाहिँ जुन सर्भिसेसहरू डेलिभरी गर्नुपर्ने हुन्छ अथवा सेवा प्रवाह गर्नुपर्ने हुन्छ, सहरले चाहिँ विभिन्न सेवा पूर्वाधारको चाहिँ एउटा चाहिँ मागको आपूर्ति गर्छ भने त्यो गर्ने क्रममा यसले चाहिँ बढीभन्दा बढी सूचना प्रविधिलाई अहिलेको चाहिँ जुन संसारमा प्रचलित सूचना प्रविधि छ त्यसको उपयोग गरेर भइरहेको सेवा प्रवाहमा थप दक्षता अभिवृद्धि गर्दछ। त्यस कारणले चाहिँ सहरहरूले गर्ने डेलिभरी, त्यसले दिने चाहिँ सेवा सुविधाहरूमा चाहिँ छिटो छरितो ल्याउने र चाहिँ जनता समस्या चाहिँ छिटो छरितो रूपमा चाहिँ पुग्ने र चाहिँ सूचनाको आदान प्रदान रियल टाइम बेसमा हुने यो भएको हुनाले यो एउटा चाहिँ भनौँ न पछिल्लो अवधारणा हो र चाहिँ यो अवधारणालाई पनि नेपालमा पनि लागू गर्नुपर्छ भन्ने हिसाबले नेपाल सरकारले चाहिँ ल्याएको हो।
विश्वमा विकसित नवीनतम सूचना प्रविधिको प्रयोग गरी गरिने सहर विकासले सहरवासीको दैनिक जनजीवनलाई सहज बनाउने मात्र नभई सहरको कला संस्कृति जगेर्न, अर्थतन्त्र चलायमान, इतिहासको संरक्षण गर्दै सहरको दिगो विकासमा पनि सहयोग पुर्याउँदछ।
प्रमुख मुद्दाहरू के भयो भने हामीले चाहिँ हाम्रो अहिले गाउँघरहरू चाहेर नचाहेर गाउँघरहरू रित्तो हुँदै जाने अवस्थाहरू भइरहेछ। मान्छेहरू चाहिँ ग्रामीण क्षेत्रबाट सहरमा प्रवेश गरिरहेछ। सहरमा किन प्रवेश गरिरहेछ भन्दा सहरमा आयो भने शिक्षा, स्वास्थ्य, अन्य मनोरञ्जन लगायतका अन्य सेवा सुविधाहरू चाहिँ मैले पाउँछु, शिक्षा दीक्षा राम्रो पाउँछु, स्वास्थ्य सुविधा राम्रो पाउँछु भन्ने हो। तर हामी फेरि यहाँ आएर पनि हामीले चाहिँ सुव्यवस्थित तरिकाले चाहिँ यातायातको सुविधा गर्न सकेनौँ, शिक्षा स्वास्थ्यको सुविधा गर्न सकेनौँ भने त फेरि जुन त्यो दुष्चक्रबाट चाहिँ गाउँ छोडेर सहरमा आएको थियो फेरि यहाँ पनि त्यही दुष्चक्र दोहोरिने सम्भावना हुन्छ। अर्थात् यहाँ पनि सहरी गरिबी बढ्ला, अस्तव्यस्त हाम्रो चाहिँ भनौँ न हामी चाहिँ अब स्क्वेटर सेटलमेन्ट स्लमहरू भन्छौँ त्यस्तोहरू वृद्धि होला। त्यो चाहिँ राज्यले चाहेको होइन। र अब यो जलवायु परिवर्तन जन्य जुन अहिले चाहिँ संसारको एउटा चाहिँ भनौँ न एउटा नयाँ चुनौतीहरू थपिएको छ। किन भन्दा सहरीकरणलाई चाहिँ रोक्न कुनै पनि देश सक्दो रहन्छ, त्यस कारण यसलाई अवसरको रूपमा लिएर जानु पर्यो। तर चाहिँ के भने यसलाई चाहिँ समयमै व्यवस्थापन गर्न सकिएन भने यसले चाहिँ फेरि अरू चाहिँ समस्याहरू पनि भनौँ न, अब ठुलो डिजास्टरमा एकैचोटि ठुलो मान्छे अथवा धनजनको क्षति हुन सक्दो रहेछ। गर्दाखेरि यो आइसिटी प्रयोग हुन सक्यो भने यसबाट हुने फाइदा के हो भने पहिले त के भने हामी रियल टाइम सूचना पाउने भयौँ भनौँ न। अहिले पनि अब हामीले जानेर नजानेर पनि हाम्रो चाहिँ विभिन्न क्षेत्रमा हामीले चाहिँ आइसिटी त प्रयोग गरिरहेछौँ। जस्तो ब्याङ्किङमा हेऱ्यो भने, निजी क्षेत्रले गरेको ब्याङ्किङमा हेऱ्यो भने पहिला हामी चाहिँ लाइन बसेर होइन पैसा निकाल्न पर्ने झिक्न पर्ने व्यवस्थाहरू थियो। अब अहिले त्यो छैन, हामी मोबाइलबाटै हामी चाहिँ होइन ट्रान्ज्याक्सनहरू गर्न सक्छौँ होइन। भने चाहिँ अब भनौँ न इनर्जीको कुरा गऱ्यौँ, पहिला हामीसँग चाहिँ ऊर्जाको कति सङ्कट थियो होइन, अब अहिले हामीसँग स्मार्ट मिटरहरू समेत आइसकेको अवस्थाहरू छ। त्यो भनेको के भने हजुरको पिक आवरमा हजुरले प्रयोग गर्नुभयो हजुरलाई बढी बढी चाहिँ ट्यारिफ लाग्छ, बढी चाहिँ शुल्क लाग्छ। तर चाहिँ अफ पिक our होइन, जति बेला चाहिँ डिमान्ड छैन त्यस्तो बेला बिजुली प्रयोग गर्नुभयो भने हजुरले सस्तोमा पाउनुहुन्छ। भनेपछि त अब हजुरले त्यो आफ्नो चाहिँ एउटा मोबाइल सेटमै सेट गरेर म मेरो चाहिँ पानी यति बेला उम्लियोस् अथवा म चाहिँ फलानु चाहिँ मेसिन चाहिँ यति बेला चलाउँछु भन्न सकियो नि त। गर्दाखेरि यो जसरी हामी चाहिँ निजी क्षेत्रमा हामीले चाहिँ प्रयोगमा आइरहेछ, ब्याङ्किङ आइरहेछ, अन्य विद्युतीय उपकरणहरूमा हाम्रो स्मार्टनेस आइरहेछ भने सरकारी सेवा प्रदान गर्ने कुरामा होइन, जस्तो अब स्थानीय सरकार आफैमा सरकार हो होइन, अब उसका चाहिँ विभिन्न चाहिँ यो सेवा सुविधाहरू जनतालाई पुर्याउनु पर्छ भनेर संविधानतै लेखिएको अवस्थाहरू छ भनौँ न, विभिन्न तहका सरकारका त्यसरी नै संविधानमै अनुसूचीहरूमा चाहिँ त्यो आएको छ भने ती सेवा सुविधाहरूलाई अब चाहिँ फिजिकल्ली होइन कि डिजिटल्ली कसरी चाहिँ त्यो सर्भिस डेलिभरी अथवा सूचनाको आदान प्रदान गर्न सकिन्छ। भनौँ न म आज कहीँ यहाँबाट कहीँ निस्किनु पर्ने छ भने मेरो नजिकमा चाहिँ अब चाहिँ त्यो चाहिँ सार्वजनिक बस कति बेला आउँछ भन्ने कुरा मैले चाहिँ सूचना पाएँ भने त मेरो समयको बचत भयो होइन, मैले चाहिँ त्यहाँनिर चाहिँ एउटा न्यून समयमा मैले चाहिँ धेरै काम गर्न सक्ने भएँ। गर्दाखेरि यो एउटा किफायती सहरलाई नै एउटा किफायती बनाउने हो कि यसलाई इफिसियन्सी बनाउने हो। अहिले हामी जुन एउटा काम गर्न 2 दिन लाग्छ भने भोलि त्यसलाई चाहिँ 2 घन्टामा झार्ने हो। यसले गर्दाखेरि समयको बचत हुन्छ, समयको बचत भयो भने अवश्य पनि त्यो चाहिँ उत्पादनशील काममा लाग्छ, त्यसले धेरै रिसोर्सहरू खोजेन भन्ने कुराहरू जस्ता विषयहरू यो चाहिँ सहरी स्मार्ट सिटीमा चाहिँ कन्सेप्टमा आउनुपर्ने हुन्छ। त्यस कारणले हामी अब कसरी स्वास्थ्यलाई चाहिँ भनौँ न अब आइसिटीमा जोड्न सक्छौँ, कसरी भनौँ न एउटा दूरदराजकै एउटा बस्ती छ, सहर छ भने पनि काठमाडौँको चाहिँ एउटा चाहिँ एक्सपर्टसँग कसरी त्यहाँनिर चाहिँ टेलिमेडिसिनबाट जोड्न सकिएला भन्ने लगायतका कुराहरूलाई चाहिँ हामीले चाहिँ आइसिटी प्रयोग गरेर गर्न सकिन्छ। त्यो शिक्षामा पनि हुनसक्छ, यातायातमा हुनसक्छ, अन्य अब ऊर्जामा हुनसक्छ, खानेपानीमै इफिसियन्सी ल्याउन पनि हुनसक्छ होइन, अथवा हाम्रो ग्राउन्डहरूकै अब रिचार्जको कुराहरू अहिले हामी चाहिँ होइन धेरै चिन्ता गर्नुपर्ने विषयहरू चाहिँ सुक्खा भए सहरहरू चाहिँ, किनभने पानी मात्रै निकाल्ने भयो, प्रयोग मात्रै गर्ने भयो, तल चाहिँ रिचार्ज भएन भनेको छ भने त्यसको पनि एउटा मोनिटरिङ गर्ने मेकानिजमहरू आउन सक्ला। गर्दाखेरि यो कुनै पनि फिल्ड छैन कि जहाँनिर हामीले चाहिँ आइसिटी प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ बढी प्रभावकारी बनाउन नसकौँ होइन। त्यस कारण यो यावत क्षेत्रमा चाहिँ यसको उपयोगिता छ।
रूपन्देही जिल्लाको लुम्बिनी, बारा जिल्लाको निजगढ र गोर्खा जिल्लाको पालुङटार यी तीनवटा सहरलाई स्मार्ट सिटी बनाउने अवधारणा सहित सुरु भएको स्मार्ट सिटी अवधारणामा हाल 17वटा सहरलाई राखिएको छ, जसमध्ये 13वटा सहरको अध्ययन गरी मास्टर प्लान तयार भइसकेको छ।
हाम्रो मन्त्रालय अन्तर्गत चाहिँ अब स्मार्ट सिटीहरू घोषणा भइसकेपछि त्यसमा पूर्वाधार अब स्मार्ट सिटी भन्नाले आइसिटी बेस्ड प्लस सस्टेनेबिलिटी र रेजिलियन्स सिटीको पनि सोच एकैसाथ लानुपर्ने हुन्छ होइन। जब हाम्रोसँग बेसिक कुरा नै छैन भने पनि हामीले आइसिटी बेसमा मात्रै सबै खोजेर पनि हुँदैन। र नयाँ सहर आयोजनामा अब विनियोजन भएको लिमिटेड बजेटबाट कार्यान्वयन गर्दाखेरि चाहिँ केही थोरै थोरै मात्रै गर्न पाइरहेछ। अझ भन्दा पहिला चाहिँ 3वटा स्मार्ट सिटीमा चाहिँ भनेर घोषणा भएकोमा केही अध्ययन भयो, त्यसपछि पनि स्मार्ट सिटी घोषणा भएर अध्ययन त भएको छ, तर त्यो अध्ययनले देखाएको लागत अनुमान अनुसार चाहिँ हामीले चाहिँ अब खर्च गर्न सकिरहेको छैन, बजेट विनियोजन भएको छैन, खर्च हुन सकिरहेको छैन र त्यति धेरै इम्प्याक्ट चाहिँ नदेखिएको पनि हुनसक्छ। 13वटा स्मार्ट सिटीहरूको चाहिँ अध्ययन भएर मास्टर प्लान तयार भएर होइन, अनि करिब 3 खर्ब 55 अर्बको चाहिँ लागत अनुमान तयार भएको छ, स्टडीले देखाएको छ। तर अब हाम्रो चाहिँ त्यसको चाहिँ त्यो अनुसार चाहिँ खर्च हुन चाहिँ पाइरहेको छैन, बजेट चाहिँ डिफिसिट देखिन्छ। स्मार्ट सिटीको लागि छुट्टै कार्यक्रम राखेर आयोजना कार्यक्रम खर्च शीर्षक राखेर चाहिँ खर्च भएको छैन। यो नयाँ सहर आयोजना अन्तर्गत त्योभित्र चाहिँ स्मार्ट सिटीको चाहिँ मात्रै खर्च भइरहेछ। त्यही भएर नयाँ सहरको बजेट र स्मार्ट सिटीको बजेट गर्दाखेरि चाहिँ मिनिमम मात्रै थोरै मात्रै हाम्रो चाहिँ बजेट विनियोजन भएर खर्च हुन पाएको छ।
भौगोलिक, सांस्कृतिक, आर्थिक आदि प्रत्येक सहरका आआफ्नै पहिचान र आवश्यकता रहेका छन्।
जसलाई ध्यानमा राख्दै सहरको स्मार्टनेस मापन गरी सूचाङ्क तयार गरेको छ सहरी विकास तथा भवन निर्माण विभाग नयाँ सहर आयोजना समन्वय कार्यालयले।
आर्थिक वर्ष 72-73बाट सुरुमा तीनवटा सहरहरूलाई, त्यो सहरहरूमा चाहिँ लुम्बिनी एउटा जुन हाम्रो गौतम बुद्धको जन्मस्थल पनि हो, त्यसगरी अर्को चाहिँ निजगढ जहाँ हाम्रो चाहिँ भोलि सम्भाव्य एउटा चाहिँ नयाँ एयरपोर्ट बन्ने कुरा छ, र अर्को पालुङटार जुन चाहिँ ऐतिहासिक लिगलिगकोट समेत रहेको चाहिँ गोर्खाको चाहिँ स्थान हो। त्यो तिनवटा सहरहरूलाई चाहिँ स्मार्ट सिटीको रूपमा विकास गर्ने भनेर चाहिँ अगाडि बढायो, अवधारणा ल्यायो। र त्यति बेला त्यहाँ त्यो 72-73मा चाहिँ खासै हामी नेपालमा भएको विज्ञता अथवा जो जनशक्तिहरू हामी थियौँ, हामी सहरी क्षेत्रमा काम गर्ने, त्यो स्मार्ट सिटीको अवधारणा नेपालमा त्यति प्रचलित पनि थिएन र हामीले पनि के हो भनेर एउटा सोधखोज गर्नुपर्ने अवस्थाहरू थियो। र त्यसै क्रममा राष्ट्रिय योजना आयोगले त्यति बेला चाहिँ 14औं योजनाको चाहिँ मस्यौदा बनाउने बेलामा, योजना बनाउने बेलामा स्मार्ट सिटीको अवधारणा नेपालको सन्दर्भमा स्मार्ट सिटीको अवधारणाको बारेमा केही कुराहरू त्यहाँ आएको थियो। र त्यसले चाहिँ खास गरी चाहिँ यो स्मार्ट सिटी हुनको लागि चाहिँ चारवटा पूर्वाधारहरू अथवा स्तम्भहरू भन्छौँ हामी, होइन, पिलरहरू भन्ने गर्छौँ। त्यो स्तम्भलाई आधार मानेर जानुपर्छ नेपालको परिप्रेक्ष्यमा भनेर एउटा चाहिँ स्मार्ट जनता, होइन, पहिला त जनता नै स्मार्ट हुनु पर्यो, अर्को स्मार्ट पूर्वाधार, भएको पूर्वाधारहरू स्मार्ट हुनु पर्यो, अर्को त्यसलाई सपोर्ट गर्ने गरी चाहिँ अर्थतन्त्र नै स्मार्ट हुनु पर्यो, होइन, त्यो हुनु पर्यो, र अर्को चाहिँ हाम्रो शासकीय पद्धतिहरू अथवा हाम्रो शासन प्रणाली चाहिँ स्मार्ट हुनु पर्यो भनेर चारवटा पिल्लर चाहिँ त्यहाँ तय गरेको थियो राष्ट्रिय योजना आयोगको डकुमेन्टमा। र हामीले चाहिँ हाम्रो त्यो तिनवटा सहरहरू अध्ययन गर्ने क्रममा पनि अब राष्ट्रिय योजना आयोगले तय नै गरिसकेको हुनाले त्यही स्तम्भलाई बेस मानेर हामीले ती सहरहरूको तिनवटा सहरहरूको अध्ययन गऱ्यौँ। र त्यति बेला हाम्रो मात्रै नेपालको मात्रै एक्सपर्टले धान्दैन कि भनेर हामीले अन्तर्राष्ट्रिय विज्ञ परामर्शदाता पनि ल्यायौँ। त्यसमा ल्याएपछि उहाँहरूले चाहिँ त्यो तिनवटा सहरहरूको गुरु योजना पनि बनाउनु भयो र गुरु योजनाका साथसाथै हाम्रा नेपालमा भएका सहरहरूको चाहिँ स्मार्टनेस कसरी नाप्ने भन्ने एउटा कुरा त्यति बेला प्रश्न उठ्यो। हाम्रो सहरहरूको अवस्था कहाँ छ र कहाँ पुर्याउनु पर्ने भन्ने त थाहा हुनु पर्यो नि भन्ने कुरा उठेपछि उहाँहरूको त्यो तिनटै टोलीको एउटा चाहिँ कन्सोर्टियमले चाहिँ नेपालको लागि चाहिँ स्मार्ट सिटीका सूचकहरू भनेर पनि एउटा तयार गर्नुभयो। र त्यो सूचक अहिले पनि हामी मन्त्रालयमा पहिला हामीले स्वीकृतिको लागि पठाएको, तर केही राम्रो सुझावहरू आएको हुनाले त्यसलाई अलिकति अझै समय सापेक्ष बनाउन सक्छ भनेर अहिले चाहिँ हामीले रिभाइज गरेर फेरि परिमार्जन गरेर स्वीकृतिको क्रममा रहेको छ।
प्रत्येक निकायले आफ्नै ढङ्गले विकास निर्माण लगायतका कार्य गर्ने वर्तमान प्रणालीको कारण स्मार्ट सिटीले सोचे जति गति लिन सकेको छैन, जसलाई मध्यनजर गर्दै कार्यालयले एकीकृत सहरी विकास ऐन मसौदाको तयारी गरेको छ।
राष्ट्रिय गौरवका आयोजना पनि छन्, अन्य आयोजना पनि छन्, तर यो सहर बनाउने आयोजना अलिकति फरक हुँदो रहेछ अरूभन्दा। किनभने एउटा बिल्डिङ भयो भने मेरो बिल्डिङ चाहिँ यो वर्ष सुरु गरेको, यति वर्षसम्म मैले यति यति ढलान गरेको अथवा जग सकेको भनेर चाहिँ होइन यतिमा सकिन्छ भन्न सकिँदो रहेछ। अब यो सहरको काम भनेको के भने एउटा इन्क्रिमेन्टल, एउटा चाहिँ बिस्तारै बढ्दै जाने कुरा पनि हो। तर अब सुरुमा यदि चाहिँ ती हाम्रो चाहिँ गुरु योजनाहरू बनाउँदाको कुरा गर्ने हो भने ती गुरु योजनाहरूमा एउटै सहरको लागि चाहिँ अर्बौँ रुपियाँ लाग्ने, भनौँ न 15-17 अर्ब रुपियाँ लाग्ने एउटा चाहिँ अनुमानहरू गरिएको थियो। तर त्यो अनुमानको अब विपरीत हामीले अब त्यो खालको स्रोत साधनहरू जुटाउन सकिएन। त्यस कारण सहर कति बन्यो अथवा ती स्मार्ट सिटीहरू 17वटामा चाहिँ कति पर्सेन्ट बढ्यो भनेर अलि भन्न मिल्ने अवस्था चाहिँ यो प्रोजेक्टमा चाहिँ रहँदैन। किन भन्दा त्यो सहरमा त्यसरी ठ्याक्कै यति बनेको अब यति बाँकी यति गएपछि भन्ने होइन। यो चाहिँ के भने एउटा निरन्तर प्रक्रिया हो, सहरीकरण निरन्तर प्रक्रिया हो। फेरि आज सहर घोषणा गरेको ठाउँ चाहिँ भोलिसम्म नै त्यही डाइनामिक्सले अगाडि बढ्छ भन्ने पनि छैन। कतिपय सहरहरू चाहिँ डाउनफल हुन्छन्, कतिपय चाहिँ नसोचेको ठाउँहरू चाहिँ अगाडि बढ्छन् होइन। त्यस कारण एउटा चाहिँ रियल टाइममा चाहिँ त्यो कन्टेक्चुअली लिएर चाहिँ सहरहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। हाम्रो सहरमा धेरैवटा स्टेक होल्डरहरूले हामी काम गर्छौँ। जस्तो अहिले भनौँ न काठमाडौँको कुरा गऱ्यो भने अब हजुरले देख्नु भएको छ, अब यो कतिपय अवस्थामा राम्रो पनि होला, कतिपय अवस्थामा विकृति जस्तो पनि लाग्न सक्छ होला। अब कहिले हामी फाइबरको चाहिँ अन्डरग्राउन्ड गर्ने भनेर हामी बाटो खनिरहेको हुन्छौँ, कहिले चाहिँ ढल अथवा पानीको लागि गरिरहेको हुन्छौँ, कहिले विद्युतीकरणको लागि गरिरहेको छौँ। हाम्रोमा अहिले चाहिँ एउटा चाहिँ सहरीकरणमा के हो भने एउटा समस्या चाहिँ एकीकृत पूर्वाधार विकास गर्ने मोडालिटी तय गर्न सकेका छैन। यो चाहिँ स्वीकार्नुपर्छ जस्तो लाग्छ होइन, हामीले पनि र हाम्रो नेतृत्व पनि स्वीकार्नुपर्छ जस्तो लाग्छ। र यसलाई चाहिँ अब संसदीय समितिहरूले बारम्बार यसको लागि के ऐन नीति चाहियो त्यो बनाउनुहोस् भनेर भनिराख्नु पनि भएको छ है। त्योतिर हामी चाहिँ केही वर्कआउट पनि गर्दैछौँ ताकि भोलि एउटाले बनाएको पूर्वाधार अर्कोले फेरि नासेर अनि बनाउनु पर्ने अवस्था नआओस् भन्ने छ। त्यस कारण हामी सेक्टरल हिसाबले छुट्टा छुट्टै सञ्चार मन्त्रालय अथवा चाहिँ भनौँ न टेलिकम प्राधिकरणबाट चाहिँ काम भइरहेछ, विद्युतबाट त्यसरी नै भइरहेछ, अन्य निकायहरू होइन यातायातको सेक्टरबाट पनि यातायातको काम भइरहेछ। तर यसलाई इन्टिग्रेट लाने गर्ने कुरामा हाम्रो कमी कमजोरी छ। वास्तवमा आगामी दिनमा हामी सहरी विकास मन्त्रालयले एउटा सहरी विकास ऐन होइन, जुन चाहिँ एउटा छाता ऐनको रूपमा चाहिँ गर्ने र एकीकृत पूर्वाधार विकास गर्दाखेरि कुनै सहरमा एक ठाउँमा काम गर्नुपर्छ भने त्यो एउटा फोरममा आएर एउटा चाहिँ भनौँ भने एउटा लेभलमा स्वीकृतिको चरणमा भए पनि अथवा कार्यान्वयनको चरणमा भए पनि एक ठाउँमा भेटियो भने त के भने ल आज हामी यो वर्ष यो गर्छौँ भने यहाँ सबैले यहाँनिर यो गरौँ भनेर जान सकिन्छ नि त। त्यो खालको चाहिँ एकीकृत एउटा प्रणाली विकास गर्ने भनेर चाहिँ हामी एउटा ऐनको चाहिँ मस्यौदा तयार हुँदैछ र त्यसले चाहिँ एउटा एकीकृत पूर्वाधार विकास गर्न चाहिँ स्टेक होल्डरलाई चाहिँ एउटा कमन प्लेटफर्म चाहिँ प्रोभाइड गर्छ भन्ने लाग्छ। अब अहिलेसम्मको नतिजा हेऱ्यो भने अलिकति दुःखदै छ, किनभने हामी बारम्बार होइन बाटो खन्ने, बनाउने, भत्काउने यो श्रृङ्खला छ, यसले चाहिँ स्मार्टतिरको यात्रामा पनि अवरोध चाहिँ भइरहेछ। तर चाहिँ केही नभएको भन्ने होइन, धेरै धेरै अब सिटीहरूमा चाहिँ फाइबर केबलहरू वास्तवमा चाहिँ टेलिकम सेक्टरबाट चाहिँ आइ पनि सकेको छ होइन। अब त्यो भनेको एउटा हाम्रो चाहिँ बेसिक पूर्वाधारको रूपमा त्यसले काम गर्न सक्छ। भोलि सूचना प्रविधि नै हो मुख्य कुरा त होइन। भनेपछि त्यो छ भने अब ऊर्जामा पनि हामी बिस्तारै आत्मनिर्भर र चाहिँ एउटा रिलायबल इनर्जीमा गइरहेछौँ। अब यातायात सेक्टरमा पनि अलिकति अब यो मल्टिमोडल यातायातहरू र चाहिँ खास गरी पब्लिक यातायातलाई नै इम्फासिस दिनु पऱ्यो भनेर भनौँ न साझा जस्ता संस्थाहरूले अब अलिकति मास ट्रान्जिटहरूलाई गरिरहेछ भने अहिले त पोर्टवे जस्ताहरू जुन हामी केबलकै माध्यमबाट चाहिँ गर्ने कुराहरू पनि अध्ययन गर्ने संस्थाहरू अथवा त्यो झकझक्याउने र चाहिँ मेट्रोसम्मको यात्रा तय गर्नुपर्छ भन्ने कुरा आइरहेछ र यो नै एउटा दिशा हो। तर अब के भने यो सबै मेरो आयोजनाको परिधिभित्र पर्दैन। अहिले हामी जति स्टेक होल्डर छौँ त्यो गर्छौँ र आवश्यकता यो हो कि हामी समन्वयमा गर्नुपर्नेछ।
साधन स्रोतको कमी, बजेट विनियोजनमा प्राथमिकतामा नपर्नु, निकायगत एउटै प्लेटफर्म नहुनु, एकीकृत विकास कार्य प्रणाली अभाव, तीन तहका सरकारबीच विकास निर्माणमा समन्वय नहुनु, दक्ष जनशक्तिको कमी लगायतका चुनौती रहेका छन् स्मार्ट सहर योजना कार्यान्वयनका।
एउटा चाहिँ हामी निकायगत कसरी एउटै प्लेटफर्ममा आएर काम गर्न सक्छौँ भन्ने एउटा चुनौती त त्यही नै हो होइन, भएको छ। तर हामी चाहिँ इन्टिग्रेटेड रूपमा चाहिँ रिजल्टहरू दिन सकिरहेको छैनौँ होइन। उयो हामी पिसमिल तरिकामा मात्रै हाम्रो रिजल्टहरू आइरहेछ, एउटा त्यो भयो। अर्को चाहिँ अब यो आयोजना आएपछि खास गरी आयोजना प्राथमिकतामा आयो तर लगानीको हिसाबले प्राथमिकता देखिँदैन। हामीले अहिलेसम्म चाहिँ हाम्रो चाहिँ के छ भने टोटल लगानीको चाहिँ 1% जस्तो हाराहारीमा भन्दा हामीले खर्चै गर्न पाएको छैन। भनेपछि अब 1%ले कति रिजल्ट देला होइन। अर्को चाहिँ अब यो सहरहरू र खास गरी हामीले नगरपालिकालाई सहर भन्थ्यौँ र पछिल्लो हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालयले एउटा चाहिँ नतिजा निकालेर हजुरहरूलाई पनि थाहा भयो होला, वास्तवमा नेपालको सहरी जनसङ्ख्या नगरपालिकाको जनसङ्ख्या होइन कि त्यहाँ पनि सहरी जनसङ्ख्या छ, अर्ध सहरी जनसङ्ख्या छ र ग्रामीण जनसङ्ख्या पनि छ भनेर अहिले पछिल्लो नतिजा आएको छ। र अहिले हामीसँग जम्मा 27% भन्दा सहरी जनसङ्ख्या छैन भन्ने त्यसले देखाएको छ। गर्दाखेरि हाम्रो सहरीकरण हुने प्रक्रिया त असमयभावी छ, त्यो त अगाडि बढ्छ बढ्छ। यही समय राइट टाइम हो कि अब यसलाई हामीलाई चाहिँ वेल म्यानेज गरेर लैजाऊँ र आइसिटीसँग आबद्ध गर्दै लैजाऊँ भन्ने चाहिँ यो पाटो छ। तर यो गर्नको लागि चाहिँ जनशक्ति चाहिँ अर्को एउटा चाहिँ महत्त्वपूर्ण पाटो हो भन्ने लाग्छ कि अब हामी चाहिँ कसले काम गरिरहेछौँ त, हाम्रो नगरपालिकाहरूमा चाहिँ खास त्यो टेक्निकल ह्युमन रिसोर्सहरू छ कि छैन, त्यो नो how छ कि छैन, त्यो ओरिएन्टेसन भयो कि भएन भन्ने कुरो ठुलो ग्याप छ। त्यो प्रदेश सरकारमा पनि छ, इभन मेरै आयोजनामा पनि छ होइन। मैले आइसिटी एउटा चाहिँ अफिसर खोज्दा खोज्दा बल्ल यो वर्ष मात्रै मैले प्राप्त गर्न सकेको छु। भनेपछि यसरी चाहिँ हुँदैन है, किनभने जनशक्ति जसको एक्सपर्टिज छ त्यो चाहिन्छ।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद स्मार्ट सिटी योजना कार्यान्वयनका लागि पहिलो चरणको अध्ययन पूरा गरेको कार्यालयले आइसिटी बेस्ड पूर्वाधार, एकीकृत विकास प्रणाली जस्ता योजना बनाएको छ।
यो आइसिटी ओरिएन्टेसन वास्तवमा अब हामी राष्ट्रिय नीतिमा त आयो, डिजिटल नेपाल फ्रेमवर्कै आयो होइन। र अहिले हाम्रा अन्य नीतिहरू बन्दै गर्दा जस्तो अहिले हामीले चाहिँ राष्ट्रिय सहरी नीतिको चाहिँ रिभाइज भर्सन ल्याउँदैछौँ, त्यसमा पनि हामीले चाहिँ त्यो एलाइन गर्ने गरी हामी नबाजिने गरी चाहिँ डिजिटल नेपाल फ्रेमवर्ककै अवधारणामा चाहिँ हाम्रो सर्भिस डेलिभरीहरू एलाइन गर्नुपर्छ भनेर हामीले त्यो ड्राफ्टमा परिसकेको छ। तर के भने अब तलको अब हामी सङ्घीय सरकार भयौँ, तलको प्रदेश सरकार र चाहिँ स्थानीय सरकारहरूले पनि अब यो चाहिँ यो बाटो नै हो है, हाम्रो आइसिटीतिरको यात्रा नै हो है, अब हामीले चाहिँ गर्ने विकास भनेर जानुपर्ने हुन्छ। र त्यो गर्नको लागि चाहिँ अब स्थानीय नेतृत्वहरूले पनि त्यो खालको चाहिँ ए हो है, अब चाहिँ परम्परागत तरिकाले उयो डोजरले खन्ने बाटो मात्रै बनाएर भएन, खास कुरो चाहियो त हामीलाई त यातायात हो नि त, हामीलाई यातायातको सुगमता चाहियो, हामीलाई त डोजरको बाटो चाहियो त होइन नि त भने जस्तै प्रत्येक सेक्टरमा त्यो खालको कुराहरू छ। हामीलाई त डेलिभरी चाहियो हो नि त, हामीलाई फिजिकल म्याटर त चाहियो होइन। त्यो खालको ओरिएन्टेसन गर्नुपर्ने छ। र नेपाल सरकारको यो स्मार्ट सिटीको अवधारणा हामी मार्फतै गएको हुनाले अब मैले तलको साथीहरू जसले कार्यान्वयन गर्नुहुन्छ उहाँहरूलाई पनि भनिरहेको छु कि अब तपाईँहरूले चाहिँ यो परम्परागत पूर्वाधार मात्रै बनाएर भएन, आइसिटीलाई इन्सर्ट गर्दै जानु पऱ्यो भनेर यो वर्षको कार्यक्रममा हजुरलाई भनौँ भने यो तिनवटा सुरुको नयाँ सहरहरूमा अलिकति आइसिटीकै एउटा प्याकेज गरौँ न, कमसेकम एउटा सामुदायिक विद्यालयलाई आइसिटी फ्रेन्डली बनाऊँ न, त्यो त सकिएला नि त। ल अहिले ठुलो कुरा गर्न त हामीसँग बजेट भएन भनेपछि एउटा स्ट्रिटलाई त हामी चाहिँ सिसिटिभी सर्भिलेन्स अथवा चाहिँ स्मार्ट पोलहरू भएको अलिकति अत्याधुनिक सिटी एउटा चाहिँ लेन बनाएर देखाउन, त्यो भने त्यसको इफेक्ट चाहिँ अन्त पर्छ भनेर चाहिँ मैले त्यो तिनवटा सहर जुन सुरुको थियो होइन त्यसमा चाहिँ राखेको छु। र गत त्यो निर्वाचनमा पनि हामीले धनकुटा स्मार्ट सिटीमा चाहिँ एक दुईवटा ठाउँमा चाहिँ थोरै खर्चले भनौँ न केही लाखको खर्चले चाहिँ हामी चाहिँ सिसिटिभी क्यामेरा राखेको, त्यो निकै नै प्रभावकारी भयो क्या त्यहाँनिर। किनभने त्यो सेक्युरिटीलाई अनि हामीले त्यो जिम्मा चाहिँ सेक्युरिटीलाई दियौँ, किनभने उहाँहरूले सर्भिलेन्स गर्न एकदम सजिलो भयो। गर्दाखेरि कुरा सानो हुनसक्छ तर त्यसको इम्प्याक्टहरू राम्रो हुनसक्छ। त्यस कारण अब यसलाई चाहिँ त्यसको यात्रा निरन्तर प्यारलली जानु पर्यो।
विश्व परिवेशमा नै पछिल्लो समय बढ्दो बसाइसराई, बढ्दो सहरीकरण आदिलाई व्यवस्थित सुरक्षित बनाउन पनि आजको अनिवार्य आवश्यकता बन्न पुगेको छ सूचना प्रविधिमा आधारित स्मार्ट सिटी। यदि नेपाल सरकारले ल्याएको यो स्मार्ट सिटी अवधारणाको पूर्ण कार्यान्वयन गर्ने हो भने यसले सहरी जनजीवनलाई सहज, व्यवस्थित र आधुनिक सहर निर्माण मात्र नभई बढ्दो बसाइसराईमा पनि कमी ल्याउनुका साथै नेपाल सरकारको महत्त्वाकांक्षी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क 2076 को कार्यान्वयनमा पनि महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकबिन, आजको कार्यक्रममा हामीले स्मार्ट सिटीका लागि भइरहेका कामहरूको बारेमा जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।